उठे, तर शिवजी चाहिँ उठ्नु भएन, किनभने यो ससुरो पर्ने हो तापनि यसलाई मैले मान्छे सामान्य के अरे ढोगिदिने, लाज मर्नु, छोरी पो मन परेर बिहा गरिदिए त यो त के गतिलो छ त नि, यो टेर्नु भएन। अनि फेरि यो छोटालाई चाहिँ ढोग चाहिन्छ, बडालाई चाहिँ केही पनि चाहिँदैन। छोटालाई बढी ढोग चाहिन्छ, सम्मान चाहिन्छ। जसले मान पाएको उसलाई मानै चाहिँदैन, जसलाई छैन मान उसले मान खोजिरहन्छ। अनि त्यसपछिबाट ए म जतिको आउँदा मेरो जब यस यज्ञशालामा मेरो अपमान गर्नेवाला त कहाँको पाजी, कहाँको पामर, कहाँको सिल्ले, कहाँको बौला, कहाँको बिरालाको आँखा जस्तो भएको, बाँदरको स्वभाव भएको बनकर इत्यादि भन्न थाल्यो ज्वाइँलाई त। भगवान शिवजी जुरुक्क उठेर आज्ञा गर्नुभयो, ए पशु किन बरबर गर्छस् है भनी बक्सेको थियो। मेरो भक्तलाई किन पशु भन्नु भनेर च्याप दारी समातेर के भन्छन् भृगु ऋषि, आजबाट तिम्रा भक्त पनि तत्त्वज्ञानबाट बाहिरमुख हुन् शिवजी, किन मेरा भक्तलाई पशु भन्यो भन्न साथ ए भृगु तँलाई मैले के भनेको छु, त मलाई जब यस कारणबाट अपमानको भाषा बोलेको हुनाले तिम्रा पनि आजबाट ब्राह्मणी गतिलाई नहुन, बाहुनको वचन अशुद्ध होस् भन्ने शिवजीको श्राप पर्यो। ब्राह्मणी गतिलाई हुँदैनन् रे। लौ कता कता गए है। औ उसो भए हामी गतिलाई रहन्छौँ त हामी जान्छौँ भनिदियो भने बाहुनीदेखि बाहेक कोही छैन, रित्तै हुन्छन् फेरि। यहाँ नआउनेलाई गतिलाई हुँदैनन् भने पो त यहाँ आउन्जेल त सक्कली सक्कली आछन् भन्नु पर्ला हो कि होइन त नि खै, नत्र उठेर गइदियो भने त बर्बाद पर्यो। यस कारणले गर्दाखेरिमा अब यो मैले यहाँहरूलाई प्रमाण गरेँ। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरि भगले जब आँखा सन्काएर विरोध गर्ने, पुसाले दाँत देखाएर हाँस्ने शिवजीको विरोधमा, तेरा दाँत पनि फुकाल्छु तेरो आँखा पनि फुकाल्छु भन्ने प्रतिज्ञा गरिबक्स्यो। भगवान शिवजी आफ्ना कैलाश नायक आफ्ना दरबार सवारी दक्ष प्रजापतिले अब तामसिक नामको यज्ञ, तामसिक यज्ञ, शिवजी नभएको, शिवजीको मानहानि, शिवजीलाई नोक्सान पर्ने, शिवजीको पूजाको स्थान नराख्ने यज्ञ प्रारम्भ भयो। अब हेर्नुहोस् त, शिवजीको यज्ञमा शिवजी भइबक्सेन भने के हुन्छ? यस्ता कारणबाट मानहानि साम्ब सदा शिवजीको यस प्रकारबाट प्रकरणमा जस्तो प्रकारले मान्नुहोस्, शिवजी स्थापना नभएको ठाउँ कुन? यहाँ जब जलारी त्रिखुट्टी छै छैन, या यस्तै प्रकारले थापना गरेन भने शिवजी हटाउनुहुन्न। बेलपत्र चढाएको नचढाएको ठाउँमा शिवजीको प्रसन्नता हुँदैन। अनि जुन ठाउँमा नरिवल छैन त्यो जब तीन आँखा हुन्छ नि नरिवलमा त, यसै कारणबाट त्यहाँ शिवजीको अवतार हो नि नरिवल। त्यहाँ नभएको ठाउँमा शिवजी नहटाउने भएको कारणले हेर्नुभयो तर कोही देखिएन। तर यहाँ र स्वस्थानीमा अलिकति मत फरक छ है। स्वस्थानीमा चाहिँ के के भनेको छ के अरे, जब नारद ऋषि गएर जब तपाईँलाई जब भाग किन नराखेको प्रभु, तपाईँहरू किन नजानु भएको भन्न गएका छन् के अरे। तर यहाँ चाहिँ के बताएको छ भनेदेखि सतीदेवी महारानीले आफ्नो जब पतिका हजुरमा बिन्ती गर्ने आकाशबाट हरर उडेर गएको विमानहरू उडेर गएको देख्न लागिन्। यो विमान कहाँबाट उड्यो प्रभु, यो किन उड्यो? आज जब सूर्यको प्रकाशलाई छेकेर विमान उडेर गएको छ, यो के को निमित्त कहाँ गएका विमान भन्दा भगवान शिवजीले भन्नुभयो तिमीलाई किन चाहियो यो विमानको तरिका भन्नुभएको थियो। होइन, सारा जब गएका छन् यी विमानहरू किन गयो, कहाँ गयो भनेर सतीले सोध्नु भएको थियो। शिवजी भन्नुहुन्छ आज मेरो मानहानि गर्ने यज्ञ तिम्रा बाउले गरेका छ हरिद्वारको कनखलमा, ती गएका सारा देवताहरू उडेर गएका ती, त्यहाँ जब मेरो मानहानि भएको यज्ञ छ। मेरा बाबाले भन्दा हो, मलाई किन नबोलाउनु भयो होला भन्दा किन बोलाउँथ्यो, तिम्रो बाउको र मेरो त पऱ्यो नि अस्ति चटारो लीला पर्यो, कृति घाम सङ्ग्राम पऱ्यो, मैले ढोगिदिनँ भनेर ठाडै आयो, त्यसलाई मैले के के भने मलाई नै भन्यो। यस किसिमबाट आज्ञा गरिबक्स्यो तथा नामको गाली गलौज। ओहो भगवान, मेरो प्रभुको अपमान गरेको म सहन सक्दिनँ, म गएर कोप र विवचनका बाणले हानेर आउँछु भन्नुभएको थियो। जान हुँदैन मेरो रानी, नजाऊ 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 शिवजीले भन्नुभयो। जान हुँदैन प्यारी, सबैभन्दा ठुलो नोक्सानी मानहानि हो, ठुलोभन्दा हानि मानहानि नै हो, नजाऊ भन्नुभएको थियो। प्रभु खान जाने होइन, लाउन जाने होइन, दक्षिणा लिन जाने होइन, कोप रूपी वचनका बाणले हानेर तुरन्त फर्कन्छु, मेरो दयाको सागर बिदा दिइबक्सनु पर्यो। ए नजाऊ भन्दै हुनुहुन्थ्यो। जान्छु कि जान्छु। यी छोरी मान्छे माइत जाने बेलामा श्रीमानले अलिक कडा गर्यो भने जाँदैनन्, ल जा त।
त्यहाँ गएर देखाउँ त चल त भन्ने हो भने जाँदैनन्। अब के भन्ने त नि, म आफै विचार गरेर भनेपछि हस् त है पर्सि आउँछु भन्यो बाटोलाई। जस कारण त्यही हो, ल जा त यहाँ चले देखाउँ त भन्ने हो भने चाहिँ जाँदैनन्। अलिक खुकुलो खुकुलो भनिदिएपछि हिँडिहाल्छन् भन्दैन। र त्यहाँबाट गइन्। अनि सतीदेवी यस प्रभावबाट सरासर गइसकेपछि सतीदेवीले पहिला यज्ञ मण्डपमा हरिद्वारको कनखलमा हेरिन्। ब्रह्माको आसन, विष्णुको आसन, इन्द्र यम वरुण कुबेरको आसन, सारा घनाघन देवताहरू बसिसकेको। अब यस समारोहमा मेरो पतिदेवको किन सम्मान गरिएन भनिकन बडा लज्जित हुनुभयो। र अहिले सरासर गएर ढोग्नुभयो, शरणमा पर्नुभयो, तुतिबिन्ती गर्नुभयो यज्ञलाई। अनि त्यसपछिबाट पितालाई ढोग्नुभयो, हो बुबा हजुरले यज्ञ गर्नुभएको मेरो स्वामीलाई किन नबोलाएको भन्दा, नानी तिमी आयौ जाति भयो मेरो छोरी बौलानी आछ कि भन्छ बुढोलाई, तँलाई चोर जस्तो। ल परेन अचम्म, ओहो मेरो भगवान्लाई किन तपाईँले यद्वा तद्वा गर्नुभयो बुबा, यो त राम्रो होइन। यज्ञमा देवादि देव महादेव देवताका पनि देवता महादेवै हुनुहुन्छ, उहाँको अपमान भयो भने यज्ञ सफल होला भन्दा, हेर त्यो पिचासवासी तिम्रो पति होइन त्यो, त्यसलाई म ज्वाइँ भन्न सक्दिनँ छोरी, आजबाट नजाऊ इत्यादि, त्यसलाई जब छोडिदेऊ, मैसँग यहीँ बस, यहीँ जेथा खाऊ, यहीँ बस इत्यादि भन्न थाल्यो। अनि सहन सक्छ? पतिलाई विरोध गरे के सहने? अनि त्यसपछिबाट होइन बुबा भन्दै हुनुहुन्थ्यो। आखिरमा पतिको र जब पिताको विवाद भएको थाहा पाएपछि अब यसबाट नाता तोडिदिन्छु भनिकन दक्षिणाग्नौ जुहावह भनेको छ। यहाँ त अग्निमा हाम फाले छैन, यहाँ अग्निलाई बोलाउनु भयो, अग्नि आए। केलाई बोलाउनु भयो आमा भनेर सोधेका थिए। मलाई प्राणवायु खिचिदिए भनेर झ्वाप्प अग्निमा जब आफ्नो प्राणवायु सुम्पा गरिदिनु भएको थियो, अग्नि देवताले डराउन सकेनन्। शिवजीको डरले स्वाट्ट प्राणसम्म खिचेर राख्यो। मागे टक्र्याउँछु, नमागेमा अब ग्रहण गर्छु भनेर अग्निले प्राणवायु खिच्यो। सतीदेवीको प्राणान्त भयो, लास पल्टियो। हाकार हुकार चित्कार पर्यो, जनजीवन अस्तव्यस्त भयो, हरेक प्रकारका यातधानीहरू आए। अनि साम्ब सदाशिवजीलाई तब मात्रै फेरि गएर जब अब जुन प्रकारले दधिची नामको ऋषि र अनि नारदको संवादले भगवानलाई जानकारी गराउनु पर्छ यो कुरा भनेर शिवजी सतीदेवीको प्राणान्त बल्ल भयो भनेर उनीहरू गए। अनि साम्ब सदाशिवजीले महाकाली तयारी गर्नुभएको यहाँ प्रमाण छैन, एक जटा समातेर पृथ्वी मण्डलमा पड्काइदिनु भएको थियो, त्यहीँबाट महावीर वीरभद्रजीको उत्पादन भयो। अनि वीरभद्र महापुरुष पैदा भइसकेपछि जनजीवन सारा अस्तव्यस्त, हाकार हुकार चित्कार सबैको प्रतिमा। अनि दक्ष प्रजापतिको यज्ञमा जाऊ, त्यस यज्ञ विध्वंस गर भनेर सारा यज्ञ भत्काउनु, यो त अस्ति भर्खर यहाँहरूले सुन्नुभएको स्वस्थानी सम्बन्धी व्रतकथा त्यही नै हो। सबैको शिर काट्नु अग्निकुण्डमा फाल्नु, दक्षको शिर काट्नु अग्निकुण्डमा फाल्नु, हाकार हुकार चित्कार, भृगुको दारू उखाल्नु, पुषाको दाँत भाँच्नु, भगको आँखा फुकाल्नु, अनि देवताहरू साराको रोशनी पात्र टेपेर फाल्नु, ऋषिहरूका टोपी लत्याउनु, फाल्नु अग्निकुण्डमा, भग हाकार हुकार चित्कार भाग हावाहुरी तुफान इत्यादि त भयो नै। तर अब यहाँले सोच्नु र जान्नुपर्ने कुरा सती देवीको देहावसान हुनुका कारण के हो, यो कुरा बुझ्नुहोस्। जम्मा चारवटा कारणले सतीदेवीको देहावसान भएको छ। एउटा बाबासँग नाता तोड्ने नम्बर एक, यसलाई बाउ भनेर कसरी भन्ने, यो विरोधीलाई नाता तोडिदिन्छु, एउटा नाता तोड्ने एउटा काम हो। दोस्रो काम 7 करोड 50 लाख पीठ देवीको उत्पादन गर्नुपर्ने, पीठ उत्पादन गर्नका लागि मन्दिरहरू, जस्तै हाम्रो नेपालमा तीनटा महान प्रसिद्ध 50 पीठ मध्येमा 3 पीठ उत्तम पीठहरू छन्। कुन कुन? एउटा पीठ गुह्येश्वरी गुह्यपतन, अर्को पीठ दन्तकाली धरानमा दन्तकाली, अनि त्यसपछिबाट अर्को जब पीठ नेपालगञ्जमा जहाँ जिब्रोपतन। यस्ता कारणबाट उत्तम उत्तम प्रकारका पीठहरू उत्पादन भए। 7 करोड 50 लाख पीठ उत्पादन गर्नका लागि र अनि देवीले आफ्नो प्राणवायु छोडिदिनु भएको हो। र तेस्रो नम्बरमा शिवजीको शिवलिङ्ग तयारी गर्नका लागि जब भगवान शिवजीले घुम्नु पर्नका निमित्त पत्नीलाई काखमा राखेर काँधमा बोकेर हिँड्नुभएको, अनि त्यसदेखि पछाडिबाट आखिरमा जाँदा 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 कहीँ गएर सम्भव हुन सकेन र अन्तमा भगवान परब्रह्म परमात्मा परमेश्वर जगतका नारायणले यसरी खोज्दै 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 जाँदा अहिले कहाँ पुग्नुभयो भन्ने बारेमा महाराज सती देवी मूल ज्यान त्याग्नु कारण एउटा छ, दण्डकारण्यमा।